हे रुन हुन्न भने नि मर्दा त, भने नि मर्दा त, मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई।
र यसको पनि कहानी बताइदिनुहोस् न, तपाईँ यो टेक्दै आउनुभएको थियो।
यो लट्ठी यसको कारण चाहिँ पहिला यो 74 सालमा मैले गाडी चलाउँथेँ।
के हो कारण?
नलपरासी दलदलेमा एक्सिडेन्ट भएको, ठुलो एक्सिडेन्ट भएको, भिरबाटै खसेको, कम्तीमा नि 200 मिटर जति खस्यो होला तल। अनि 4जनामा म एउटा चाहिँ बचेँ।
चारजनामा तपाईँ एकजना बच्नुभएको, नयाँ जीवन पाउनुभयो।
हजुर हजुर, अब नयाँ जीवनै पाएको भन्नु पऱ्यो। अब मेरो गाडी सबै रिपिट भएको थियो, अनि मेरो यहाँ पछाडि ढाड भाँचिएको रहेछ, अनि मैले केही थाहा पाएन। अनि 4 दिनको दिन हस्पिटलमा रहेछु। त्यो आश गरेको थिएन, मऱ्यो भनेर लास राख्ने ठाउँमा पनि लगेर राखेको थियो।
लास राख्ने ठाउँमै लगेर राखियो, मर्यो छ भनेर तपाईँलाई।
हजुर हजुर, मऱ्यो भनेर लास राख्ने ठाउँमा लगेर राख्यो। अनि 4 दिनको दिन अनि फेरि हाम्रो इन्जिनियर, त्यही रोडको साइडकै इन्जिनियर आउनुभयो। अनि मेरो मान्छे हेर्छु भनेर भनेपछि अनि डक्टरहरूले आफ्नो आफन्त बोलाएर अनि लास जिम्मा दिने, अब लास बुझाउने भन्ने डक्टरहरूको सल्लाह भइसकेको रहेछ। अनि इन्जिनियर आएर अनि 4 दिनको दिन इन्जिनियर आएपछि अनि उसले हेरेपछि अनि यो मान्छे मरेको छैन, उपचार गर्नुपर्छ जसरी भए पनि भनेपछि इन्जिनियरले अनि लगेर अनि फेरि इमर्जेन्सीमा भर्ना गरेर आइसियुमा राखेको। हे कतिले त मलामी घट्यो भने मनमा थियो मनबाट हट्यो भने नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। अनि आइसियुमा राखेँ एक दिन। अनि आइसियुमा राखेपछि अनि होसमा आयो। होसमा आएपछि अनि ढाड भाँचिएको रहेछ भनेर अनि एक्सरे गरेर, अनि एक्सरे त पहिले गरेँ, अनि यस्तो यस्तो भएर चाहिँ यो मान्छे छैन भनेर डक्टरले भनेर अनि त्यहाँ गरेपछि अनि 4 दिनको दिन अनि इन्जिनियर आएर उपचार गर्नु भनेर उ गरिसकेपछि अनि स्टिल हाल्ने कुरा आयो। ढाड भाँचिएको स्टिल हाल्नुपर्छ भन्यो। अनि स्टिल हाल्नलाई फेरि त्यहाँ चितवनमा कुनै ठाउँमा स्टिल रहेनछ, काठमाडौँमा पनि रहेनछ। अनि फेरि उता इन्डियाबाट मगाउनु पर्छ भने फेरि 4 दिन लाग्यो, 8 दिन बित्यो। अनि 7-8 दिनपछि मात्रै अनि यता घरतिर थाहा पाएको। पहिलो माया बसेको दरु, बसेको दरु, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। अरू दाइहरू त अब छुट्टिसकेछ। अब जेठो दाइ विदेशमा बित्नु भएको 2068 सालतिरै, हामी सानो सानै थियो। जेठो दाइ विदेशमा बित्दा त अलिअलि थाहा पाउँछ। अनि जेठो दाइ बितिसकेपछि अनि त्यहाँदेखिको हाम्रो घर व्यवहारै अनि त्यहाँबाट भाँडिँदै गयो, छुट्टिँदै गयो।
त्यहाँबाट अलग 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 हुँदै गयो। अनि त्यहाँबाट त्यत्तिकै भयो। अनि त्यत्तिकै लाथालिङ्गै छ अहिले घर परिवार, व्यवहार पनि राम्रो छैन, त्यस्तै रुवाउँदो रहेछ हरेक व्यथाले।
जति सङ्घर्ष गर्दा पनि होइन।
हे तेल सकेको दियो झैँ मधुरो भयो जीवन अधुरो अधुरो, तिमीबाट म टाढा हुन तयार छु, मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामी चौरासी मिडिया। तर माझमा नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामीसँग एकजना दाइ आउनुभएको छ, जसको आवाज यति धेरै मिठो छ कि तपाईँले उहाँको आवाज सुन्नुभयो भने एकछिनमा मलाई लाग्छ फ्यान हुन सक्नुहुन्छ उहाँको। उहाँको आवाज त मिठो छ, तर उहाँको कहानी फरक छ, उहाँको सङ्घर्ष फरक छ। उहाँ आजभन्दा करिब केही वर्ष पहिला ठुलो एक्सिडेन्ट पर्नु पनि भयो र उहाँ चाहिँ एउटा दोस्रो जीवन पाएँ भन्नुभएको थियो हामीलाई पहिला। मैले दोस्रो जीवन पाएको छु, अब मेरो आवाज मिडियामा राख्नु पर्यो, म पनि यही क्षेत्रमा केही गर्छु, यो क्षेत्रमै अगाडि बढ्छु, जतिसुकै वज्रपात परे पनि, जतिसुकै दुःख आइलाए पनि म सामना गर्दै अगाडि बढ्छु भनेर आज हाम्रो मिडियासम्म आउनुभएको छ। कथा बेग्लै छ, कहानी बेग्लै छ र उहाँको आवाज मिठो छ। आउनुहोस्, यिनै विषयमा रहेर केही कुराकानी गरौँ। पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो यहाँ नाम सुन्दास हो, मेरो घर चाहिँ धादिङ मलेखु ताल्ती भन्छ। अनि अहिले बसाइ चाहिँ मेरो हाल बसाइ चाहिँ यता काठमाडौँ खरिबोट वनस्थली भनौँ।
खै के फ्यामिलीसँगै बस्नुहुन्छ यतै?
हजुर, फ्यामिली सँगसँगै हो।
फ्यामिलीसँगै। मैले सुरुमै भने तपाईँको आवाज एकदमै मिठो छ, किनकि मैले सुनेको छु र म तपाईँको आवाज सुन्न बित्तिकै म आफै फ्यान भएको थिएँ र मलाई लाग्छ दर्शकहरू पनि तपाईँको आवाज सुनेपछि फ्यान हुनुहुनेछ जस्तो आशा गरेको छु। सुरुमै एउटा छोटो गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
हुन्छ, म सुरुमा एउटा गीत सुनाउन चाहन्छु। हे रुन हुन्न भने नि मर्दा त भने नि मर्दा त मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई, किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई, किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। हस्, धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो होइन, एकदमै आवाजमा दम छ, जति सुन्यो त्यति आनन्द लाग्ने खालको आवाज छ। र तपाईँले भन्नुभएको थियो मेरो कहानी अलि बेग्लै छ, तपाईँको सारा एउटा लट्ठी पनि छैन, तपाईँले लट्ठी पनि लिएर आउनुभएको छ र यसको पनि कहानी बताइदिनुहोस् न।
हजुर, लट्ठी पनि छ, लट्ठी पनि छ।
तपाईँ यो टेक्दै आउनुभएको थियो,
यो लट्ठी यसको कारण चाहिँ पहिला यो 74 सालमा मैले गाडी चलाउँथेँ।
के हो कारण?
अनि 74 सालभन्दा अगाडि नै चलाउँथेँ। एक्सिडेन्ट चाहिँ 74 सालमा भएको, नलपरासी दलदलेमा एक्सिडेन्ट भएको, ठुलो एक्सिडेन्ट भएको, भिरबाटै खसेको, कम्तीमा नि 200 मिटर जति खस्यो होला तल। अनि 4जनामा म एउटा चाहिँ बचेँ।
चारजनामा तपाईँ एकजना बस्नुभएको, नयाँ जीवन पाउनुभयो।
हजुर हजुर, अब नयाँ जीवनै पाएको भन्नु पऱ्यो। अब मेरो गाडी सबै रिपिट भएको थियो। अनि मेरो यहाँ पछाडि ढाड भाँचिएको रहेछ। अनि मैले केही थाहा पाएन। अनि 4 दिनको दिन हस्पिटलमा रहेछु, त्यो अपरेसन गर्ने दिन होसमा आयो। अनि त्यतिखेर पो थाहा पाएको मैले। अनि
भनेपछि तपाईँले कसैले पनि आश गर्नुभएको थिएन होला सम्भवतः। 4 दिनसम्म तपाईँ
आश गरेको थिएन, मऱ्यो भनेर लास राख्ने ठाउँमा पनि लगेर राखेको थियो।
लास राख्ने ठाउँमै लगेर राखियो, मऱ्यो छ भनेर तपाईँलाई।
हजुर हजुर, मऱ्यो भनेर लास राख्ने ठाउँमा लगेर राख्यो। अनि 4 दिनको दिन अनि फेरि हाम्रो इन्जिनियर त्यही रोडको साइडकै इन्जिनियर आउनुभयो। अनि मेरो मान्छे हेर्छु भनेर भनेपछि अनि डक्टरहरूले आफ्नो आफन्त बोलाएर अनि लास जिम्मा दिने, अब लास बुझाउने भन्ने डक्टरहरूको सल्लाह भइसकेको रहेछ। अनि इन्जिनियर आएर अनि 4 दिनको दिन इन्जिनियर आएपछि अनि उसले हेरेपछि अनि यो मान्छे मरेको छैन, उपचार गर्नुपर्छ जसरी भए पनि भनेपछि इन्जिनियरले अनि लगेर अनि फेरि इमर्जेन्सीमा भर्ना गरेर आइसियुमा राखेको।
भनेपछि मर्यो भनेर आस मारेर लगिसकेको, जब इन्जिनियर आउनुभयो होइन, अझै जीवित हुनुहुन्छ भनेपछि इमर्जेन्सीमा भर्ना गरियो।
हजुर हजुर हजुर, भर्ना गरेर एक दिन राख्यो।
भनेपछि घर परिवारतिर त अब सकियो नै भन्ने भयो होला, परिवारमा त यताउता।
घर परिवारमा त थाहै थिएन, थाहै थिएन।
ए थाहै थिएन?
आफन्त बोलाएर अनि जिम्मा दिने भन्ने कुरा गरिसकेको रहेछ डक्टरहरूले चाहिँ। अब त्यो अनि त्यो 4 दिनको दिन अनि इन्जिनियर आएर अनि मलाई यो मान्छे मरेको छैन, उपचार हुन्छ भनेर अनि इन्जिनियरले जबरजस्ती गरेर लगेपछि अनि आइसियुमा राखेँ एक दिन। अनि आइसियुमा राखेपछि अनि होसमा आयो। होसमा आएपछि अनि ढाड भाँचिएको रहेछ भनेर अनि एक्सरे गरेर, अनि एक्सरे त पहिले गरेँ, अनि यस्तो यस्तो भएर चाहिँ यो मान्छे छैन भनेर डक्टरले भनेर अनि त्यहाँ गरेपछि अनि 4 दिनको दिन अनि इन्जिनियर आएर उपचार गर्नु भनेर उ गरिसकेपछि अनि स्टिल हाल्ने कुरा आयो, ढाड भाँचिएको स्टिल हाल्नुपर्छ भन्यो। अनि स्टिल हाल्नलाई फेरि त्यहाँ चितवनमा कुनै ठाउँमा स्टिल रहेनछ, काठमाडौँमा पनि रहेनछ। अनि फेरि उता इन्डियाबाट मगाउनु पर्छ भने फेरि 4 दिन लाग्यो, 8 दिन बित्यो। अनि 7-8 दिनपछि मात्रै अनि यता घरतिर थाहा पाएको।
7-8 दिनपछि होइन त?
हजुर।
भनेपछि खर्च त निकै लाग्यो होला नि त तपाईँलाई यो नयाँ जीवन पाउनका लागि त
खर्च खर्च लाग्यो त्यो 3.5 लाख जति लाग्यो।
3.5 लाख जति लाग्यो होइन?
हजुर
के छ, तपाईँ विवाहित हो?
हजुर, विवाहित हो।
फ्यामिली हुनुहुन्छ? को को हुनुहुन्छ तपाईँको परिवारमा?
फ्यामिली छ। फ्यामिलीमा अहिले यहाँ काठमाडौँमा बस्ने चाहिँ मेरो बुढी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, त्यति हो।
भनेपछि तपाईँले काम गरेरै चलाउनु भएको छ।
हजुर, काम अलिअलि काम गर्छु, दोहोरी साँझतिर अलिअलि गाउने बजाउने गर्छु, त्यही हो।
दोहोरी साँझको काम छैन भनेपछि अरू त तपाईँको उसले पनि दिँदैन होला होइन?
हजुर।
स्वास्थ्यले पनि काम गर्न खासै सहज होला जस्तो लाग्दैन मलाई चाहिँ।
गाह्रै हुन्छ, अब अरूले जस्तो काम गर्नु त सक्दैन। अब हल्का आफ्नो यो अवस्थाले सक्ने क्षमता हेरेर त्यही।
गीत गाएरै दोहोरी साँझबाटै त्यस घर परिवार चलाउनु भएको छ।
हजुर, त्यही भन्नु पर्यो अब।
कस्तो लाग्छ त अहिले अब ती दिन सम्झिँदा होइन?
त्यो दिन सम्झिँदा, पहिलाको सम्झिँदा सधैँ हुँदाखेरि सम्झिँदा त अहिले सम्झिँदा त अब छुट्टै मनै छुट्टै भइहाल्छ। अब त्यो सम्झेर पनि अब आफ्नो मनै भक्कानिन्छ। अब त्यो सम्झेर नि के काम, अब अनौठो लाग्छ अब त्यो सम्झिँदाखेरि भनौँ न।
भनेपछि दुःख पीडाले चाहिँ तपाईँलाई पनि सताइराखेको छ।
दुःख र पीडाले त कहिले नि छोड्दैन जस्तो लाग्छ। त्यस्तै हो, अब हरेक समस्याहरू आइरहन्छ। अब बल्ल बल्ल एउटा समस्या त्यसलाई सल्झायो, फेरि अर्को समस्या आइपरिहाल्छ। त्यस्तै हो अब आफ्नो त्यही माथि आफ्नो स्वास्थ्य पनि ठिक छैन, राम्रो छैन, त्यस्तै गाह्रो भएछ।
गाह्रो हुन्छ होइन?
हजुर।
र फेरि एउटा गीत सुन्छौँ, फेरि त्यसपछि हामी कन्टिन्यू कुराकानीलाई जोड्नेछौँ।
ए हुन्छ सर। राज परियार दाईको चाहिँ एउटा दरुङ सिरुबारी भन्ने चाहिँ गाउँछु। पहिलो माया बसेको दरुङ, बसेको दरुङ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। हस्, धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। के छ यति मिठो आवाज हुँदाहुँदै चाहिँ, यस्तो राम्रो प्रतिभा हुँदाहुँदै चाहिँ यो प्रतिभालाई किन गुम्साएर राख्नु भएको छ? कारण के?
अब कारण त अब यसमा अब के आफ्नै दोषी हो कि भाग्यको दोषी हो, अब त्यो त अब थाहै छैन। अब सङ्घर्ष गर्छु भन्दाखेरि अब बाटै नपाउने, अब साथ सपोर्टहरू कसैको नपाउने, त्यही हो। अब साथ सपोर्ट नपाएपछि अब यस्तै अब गुन्जाएर राखेकै भनौँ न अब। त्यही।
सायद पहिलोपटक मिडियामा आउनु भएको छैन, कस्तो लागिरहेछ आज?
हजुर, धेरै खुसी लागिरहेछ, हजुरले बोलाइदिनु भयो अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर कति वर्षको हुनुभयो ठ्याक्क?
म त्यही 27 28 वर्ष जति भयो होला।
28 वर्षको भइसक्नु भयो होइन त?
हजुर।
भनेपछि विवाह गरेको कति वर्ष?
विवाह गरेको भयो होला 7-8 वर्ष जति।
7-8 वर्ष भयो होइन त?
हजुर।
के छ म्याडमले नि काम गर्नुहुन्छ कि तपाईँ एक्लै काम गरेर सबै?
पहिला काम गर्थेँ, अहिले चाहिँ गरेको छैन, किनभने नानी सानो छ, अनि त्यही भएर भर्खर 6-7 महिना भएको छ।
ए ए बाबा मम्मी कता?
बाबा मम्मीको नि यता घरतिरको नि छुट्टै कथा छ फेरि।
हजुर।
अब मम्मी एक्लै हुनुहुन्छ घरमा, अनि दाइ छुट्टिनु भएको, अनि बाबाले कान्छी मम्मी लिएर चितवन बस्नुहुन्छ। अब बाबाले मम्मीलाई हेर्दैन, अब यता धादिङतिर मम्मीले अब एक्लै गुजारा चलाइरहनु भएको छ। अब म नि अब यतातिर अब घरमा गाउँघरमा त अब त्यही हो, कुटो कोदालो खन्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ। अब त्यो गर्न मैले सक्दैन। अब त्यो गर्नुभन्दा अब यही गीत सङ्गीततिर अलिकति केही गर्न सकिन्छ कि भनेर चाहिँ
मम्मीलाई साथ दिउँ, गाउँमा गएर कुटो कोदालो गरौँ भने तपाईँको स्वास्थ्य अवस्थाले साथ दिएन होइन? अब तपाईँले सक्ने भनेको होइन, क्षमता पनि छ, फेरि यही क्षेत्रमा लागिराख्नु भएको छ, यो काम गरेर तपाईँलाई सहज पनि भएको छ होइन?
साथ दिएको छैन। हजुर हजुर।
अरू दाइले किन नहेरेको त अनि घर परिवार मम्मीले चाहिँ?
अरू दाइहरू त अब छुट्टिसकेछ। अब जेठो दाइ विदेशमा बित्नु भएको 2068 सालतिरै, हामी सानो सानै थियो। जेठो दाइ विदेशमा बित्दा त अलिअलि थाहा पाउँछ। अनि जेठो दाइ बितिसकेपछि अनि त्यहाँदेखिको हाम्रो घर व्यवहारै अनि त्यहाँबाट भाँडिँदै गयो, छुट्टिँदै गयो, त्यहाँबाट अलग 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 हुँदै गयो। अनि त्यहाँबाट त्यत्तिकै भयो, अनि त्यत्तिकै लाथालिङ्गै छ अहिले घर परिवार, व्यवहार पनि राम्रो छैन। त्यस्तै
भनेपछि सानैदेखि नै दुःख खेप्नु परेछ हजुरलाई त होइन? एकदमै सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नु परेको रहेछ।
सङ्घर्ष त धेरै दुःख। अब पहिला त अब राम्रोसँग खाना पनि पाउँथेन, त्यही हो। अब त्यही चामल भात खानलाई दसैँ तिहार आउनु पर्थ्यो हामीले थाहा पाउँदाखेरि। अनि अलिक पछि पछि भएपछि मात्रै अलि ऊ भएको भनेको, पहिला पहिला त त्यही हो। अब दाइहरू अनि त्यो दाइ जेठो दाइ विदेश नजाँदाखेरि त सबै एकै ठाउँमा थियो, काम गरिन्थ्यो, अलिक ढिँडो भने नि खाना त पुगिन्थ्यो। त्यही हो।
जेठो दाइ विदेश छँदा चाहिँ हातमुख जोड्न अलि सजिलो भएको थियो हजुरहरूलाई।
गएपछि जेठो दाइ विदेश गएपछि अहिले सजिलै भएको थियो। अनि जेठो दिदी पनि बिहे गरेर जानुभयो। अनि के भन्नु
के छ जिन्दगीमा यस्तो दुःख पीडा आउँदा कहिलेकाहीँ रुनु भएको छ तपाईँ?
रुवाछ,
हजुर, के के कारणले यस्तो रुवाउँदो रहेछ होइन?
रुवाउँदो रहेछ हरेक व्यथाले।
जति सङ्घर्ष गर्दा पनि होइन, एउटा ठाउँमा पुग्न नसक्दा, वज्रपात परिराख्दा चाहिँ एकदमै गाह्रो बनाएको हजुरलाई।
हजुर
ठिक छ, अलि भावुक पनि हुनुभयो तपाईँ होइन? ठिक छ, अब बिस्तारै बिस्तारै यो सबै कुरा ठिक हुँदै जानेछ।
हजुर
र आज मिडियामा आउनुभएको छ र म दर्शकहरूलाई भन्न चाहन्छु, यस्तो मिठो आवाज भएको मान्छेलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्ने भनेको होइन, यस्तो आवाज भएकालाई हो जसले सम्भावना यही क्षेत्रमा देख्छ, जसले यही क्षेत्रमा धेरै मिहिनेत गरेको छ, यही क्षेत्रमा केही गर्छु भनेर अगाडि बढेको छ र यस्तो स्वर पनि राम्रो छ। सबैजनाले एक एक सेयर र यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। म चाहिँ यहाँबाट बार बार तपाईँलाई भनी पनि रहेको हुन्छु, अघिल्लो भिडियोमा केही सपोर्ट पनि गर्दै आउनुभएको छ र उहाँको आवाजलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ मैले पुरा आशा राखेको छु। र एनमजी, अब फेरि एउटा गीत सुनाइदिनुहोस्।
हजुर। ए हुन्छ।
हे कतिले त मलामी घट्यो भने, मनमा थियो मनबाट हट्यो भने, नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। हस्, धन्यवाद सर।
निकै मिठो गाउनुभयो। अब के छ, गीत सित झिक्ने प्रोसेसमा हुनुहुन्छ कि प्रक्रियामा के छ?
गीत झिक्ने तयारी गर्दैछु, रेकर्ड त भइसक्यो। अब त्यो गीतमा पनि अब त्यस्तै समस्या, अब अभागीलाई जहाँ गए पनि ठक्करै ठक्कर भनेको जस्तो। अब असारमा के अरे, असारमा भन्न आयो के अरे, मङ्सिरमा रेकर्ड गरेको मैले गीत। अब मङ्सिरमा अब त्यतिखेरै मैले अडियोको लागि मैले पेमेन्ट चुक्ता गरेको, अझसम्म गीत दिनुभएको छैन।
ए, अडियोको लागि पेमेन्ट पनि गरिसक्नुभयो तर गीत चाहिँ दिनुभयो, के कारणले दिनु भएन?
हजुर, पेमेन्ट पनि गरेको,
अब रेकर्ड भएर फाइनल भएर पैसा तिरिसक्दा पनि।
पैसा तिरिसक्दाखेरि पनि अब त्यो मैले उत्तिनेखेरि मैले मङ्सिरमै रेकर्ड गरेँ हो गीत। हाम्रो यो चर्चित गायिका दिदी हुनुहुन्छ जानुका तामाङ, उहाँलाई धेरै सम्झेको छु, उहाँसँग मैले रेकर्ड गरेको थिएँ। अनि त्यतिखेरै मैले चुक्ता गरेको 22,000, अनि अहिलेसम्म गीत दिनुभएको छैन। फोन गऱ्यो भने भएको छैन, कहिले आइतबार भ्याउँछ, कहिले सोमबार भन्छ।
कति वर्ष भयो रे?
यो मङ्सिरमा
एक वर्ष हुन्छ।
अब एक वर्ष हुन लाग्यो नि, अहिलेसम्म दिनुभएको छैन। फोन गरेँ फोन उठाउँदैन, यस्तो अब त्यता पनि ठक्करै ठक्कर, अब के भन्नु,
भनेपछि दुःख सुख गरेर एउटा गीत रेकर्ड गर्नुभयो होइन, अडियो फाइनल गर्नुभयो, त्यो पनि हातमा परेन।
त्यो पनि हातमा परेन।
कहाँ हुनुहुन्छ उहाँ अहिले चाहिँ?
उहाँ बस्ने, उहाँ मनमाइजू बस्नुहुन्छ। अनि म एक दिन कोठामा पनि गएको थिएँ। अब उहाँको फ्यामिलीले भन्नुभयो 2-3 महिना भइसक्यो कोठामा आएको छैन भनेर लगाइदिनु भयो। अब के गर्ने हो, अब त्यो 22,000 भनेको त सानोतिनो कुरा होइन मेरो लागि त,
त्यो पनि धेरै दुःख गरेर कमाएको होइन, रातभरि दोहोरी साँझमा गीत गाएर कतिको गाह्रो हुन्छ दोहोरी साँझमा काम गर्दा तपाईँलाई
त्यो पनि धेरै दुःख गरेको। हजुर, गाह्रो हुन्छ, निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, अब गाह्रो हुन्छ, अब गाउनु पऱ्यो, बजाउनु पऱ्यो, अनि हजुर उभिएर गाउनु पऱ्यो, अनि त्यही भएर गाह्रै हुन्छ कहिले काहीँ त, कहिले काहीँ खुट्टाहरू दुख्छ, गाह्रो हुन्छ।
है, उभिएर गाइराख्दा? र कुराकानी त गरिराखेका छौँ र त्यसमा पनि तपाईँको आवाज फेरि पनि सुन्छौँ हामीले होइन, धेरै आवाजहरू सुनौँ।
हे तेल सकेको दियो झैँ मधुर भयो जीवन अधुरो अधुरो, तिमीबाट म टाढा हुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। मरुँदा तिमीलाई खुसी मिल्छ भनी सानो, म त जुनी जुनीभरि रुन तयार छु। हस्, धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। के सानैदेखि गाउनुहुन्थ्यो गीतहरू?
सानैदेखि गाउँथेँ गीत चाहिँ, अनि त्यही घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा गाइरहन्थेँ।
ए, कलाकार बन्ने नै सोच हो हजुरको सानैदेखिकै?
सानैदेखि नै सोच त त्यस्तै थिएँ, अनि बाध्यताले व्यवस्थाले गर्दाखेरि अब समयले अब कहिले गाडीतिर पुर्यायो। गाडीमा खलासी गऱ्यो 4-5 वर्ष जति, अनि ड्राइभर भयो, ड्राइभर भएर गाडी चलायो 3-4 5-6 वर्ष जति चलायो। अनि त्यसपछि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि अहिले जिन्दगी यस्तै चलिरहेछ भनौँ न, गाह्रै गाह्रो।
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब तपाईँलाई मनपर्ने फेरि एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
जुन मायाको 6 महिना म्याद उही मायाको ए सानो जीवनभर याद रह्यो, कति पर्यो लाछ डोरीलाई। तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। हस्, धन्यवाद।
आहा, निकै मिठो गीत। यस्तो होइन, यस्तो वज्रपात आउँदा, यस्तो दुःख आइलाग्दा पनि सामना गरेर होइन मजाले अगाडि बढ्नु भएको छ। यसै गरी साङ्गीतिक क्षेत्रमा तपाईँको पाइलाहरू अझै राम्रोसँग चल्दै जाउन्, राम्रो कलाकार बनेको सुन्न पाइयो, छिटै देख्न पाइयो। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद। हजुरलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि
दर्शकहरूलाई केही भनिदिनुहोस्।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हजुरहरूको एकदम साथ सपोर्टको खाँचो छ। हजुरहरूले एकदम माया गरिदिनु होला र हजुरहरूले माया गरिदिनु भयो भने अलिकता केही आश हुन्छ कि भन्ने एउटा सबै हजुरहरूको हातमा छ, त्यही भन्न चाहन्छु।
पक्कै पनि उहाँले भनिसक्नुभयो, सबैजनाले उहाँको आवाजलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा अझै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।